सम्पूर्ण हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सबै नवनिर्वाचित मान्यज्यूहरू अनि आज हुनुभएको मन्त्रीज्यूहरू सबैजना चाहिँ हामी एकदमै के कुरामा संवेदनशील छौँ भने हामीलाई जुन किसिमको मत प्राप्त भएको छ मतदाताहरूबाट, त्यो मतप्रति हामी निकै नै संवेदनशील छौँ। हामीले चाहिँ त्यसलाई एकदमै जिम्मेवारी बोधको हिसाबले सबैलाई लिएका छौँ। हाम्रो अब 5 वर्षको उद्देश्य भनेको हरेक मन्त्रालयबाट हाम्रो पार्टीमा भएको बाचापत्रको 100वटा बाचाहरू पुरा गर्नु हो। त्यसकै लागि पार्टीमा भएको बाचापत्र अनुसार सबै मन्त्रालयमा हामी त्यही अनुसारको कामहरू गर्छौँ 5 वर्षमा। ठ्याक्कै यहाँले भन्नुभयो जसरी नै काठमाडौँ महानगरपालिकामा हुँदा हामीले जे जस्ता शिक्षाको कार्यक्रमहरू ल्यायौँ, जुन किसिमले सुधार गऱ्यौँ र त्यो एउटा सफलतापूर्वक अहिले त्यसको प्रतिफल पनि देखिरहेको छ। हामीले महानगरमा गरेकै विभिन्न कार्यक्रमहरू, नतिजा सुधारका कार्यक्रमहरू, शिक्षाको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू, विद्यालयको पूर्वाधार सुधार गर्ने कार्यक्रमहरू, निजी विद्यालयहरूलाई पनि अझ व्यवस्थित बनाउने, छात्रवृत्तिलाई जसरी व्यवस्थित बनायौँ काठमाडौँ महानगरपालिकामा, जसरी पारदर्शी बनायौँ त्यसरी नै पारदर्शी व्यवस्थित बनाउने र उच्च विश्वविद्यालयहरूलाई पनि त्यसमा विभिन्न सुधारका कार्यक्रमहरू जुन गर्नुपर्ने छ त्यो विश्वविद्यालयको पनि सुधारको कार्यक्रमहरू गर्ने र विशेष गरी हामीले चाहिँ नतिजामा, शिक्षाको क्षमतामा र पूर्वाधारमा सुधार गर्ने गरी चाहिँ हामी 1-2 दिनभन्दा त्यसरी काम गर्नेछौँ। र अलिकति हामीले चाहिँ एआईतिर, आइटीतिर अलिकति सानो उमेरबाट नै अलिकति हेल्थमा अनि त्यसपछि यो क्षेत्रहरूमा चाहिँ अलिक सानो उमेरबाट नै लगानी सुरु गर्ने पनि हाम्रो योजना छ। र हामीले खेलकुदमा पनि अलि सानो उमेरबाट नै करिकुलमसँग जोडेर नै खेलकुद तथा विभिन्न रचनात्मक नयाँ युगसँग मेल खाने खालका जति पनि क्रियाकलापहरू अहिले विश्वव्यापी रूपमा आइरहेको छन् सबैलाई चाहिँ करिकुलममा जोडेर अगाडि लाने चाहिँ हाम्रो योजना छ। खेलकुदको पनि हामीले काठमाडौँ महानगरपालिकामा हुँदाखेरि एउटा कार्यक्रम ल्याएका थियौँ, त्यसको रचनात्मक विद्यालय भन्ने। त्यसमा चाहिँ हामीले खेल क्षेत्रमा हेर्दाखेरि चाहिँ अलि सानो उमेरबाट ट्रेनिङहरू, डायटहरूमा काम कम भइरहेको छ। जसरी अहिले नेपालको खेलकुद हामीले क्षेत्र हेऱ्यौँ भने धेरै खेलाडीहरू चाहिँ एपिएफबाट, नेपाल प्रहरी, नेपाल आर्मीबाट आएको देखिन्छ, किनभने उहाँहरूको ट्रेनिङ राम्रो छ, उहाँहरूको डायट राम्रो छ होइन। तर त्यही डाइट नै हामीले अझ सानो उमेरमा प्रहरी आर्मी जोइन गर्दा त एउटा निश्चित उमेर भइसकेपछि बल्ल जोइन गर्न मिल्छ। त्यो निश्चित उमेर हुँदा त राम्रो ट्रेनिङ पाएर, राम्रो डाइट पाएर अहिले खेल क्षेत्र हेर्दाखेरि सबै प्रहरी र सेनाको हामीले देख्छौँ भने खेलाडीहरू हामीले त्यही खालको ट्रेनिङ, त्यही खालको डाइट अलि सानो उमेरबाट नै सुरु गऱ्यौँ भने खेल क्षेत्रमा पनि सर्ट टर्म गर्ने समस्या समाधानहरू धेरै छन्, तर लङ टर्म हामीले सोच्ने हो भने चाहिँ सानो उमेरबाट नै प्रपर ट्रेनिङ, प्रपर डाइट हामीले त्यो चाहिँ दिन सक्यौँ भने हामी चाहिँ दीर्घकालीन रूपमा राम्रो खेलाडीहरू उत्पादन गर्न सक्छौँ। त्यो महानगरको जुन कार्यक्रम थियो त्यो पनि हामी यता रेप्लिकेट गर्न चाहिँ हामी सुरु गर्नेछौँ। नीति निर्माण, कानुन निर्माण त्यसको लागि आजैबाट सुरु पनि हुनेछ। र समग्र खेल र शिक्षा क्षेत्र भनेको एकअर्कालाई कम्प्लिमेन्ट हुने क्षेत्र किन पनि हो भने अहिले हामीले विद्यालयको धेरै हामीले समस्याहरू हेऱ्यौँ भने कति विद्यार्थीहरू चाहिँ मेन्टली कतिजनाले पहिलाभन्दा गाह्रो छ, मेन्टली अगाडि बढ्न पनि गाह्रो छ, हामीलाई हार स्वीकार्नु आजकल गाह्रो भइरहेको छ। खेलले त जित सँगसँगै हार पनि स्वीकार्न सिकाउँछ होइन। त्यसलाई चाहिँ खेलकुदमा जे जस्तो अनुशासन सिकिन्छ, जसरी चाहिँ मानसिक र भौतिकगत रूपमा पनि स्वास्थ्य बनाउँछ खेलकुदले, त्यसलाई हामीले शिक्षासँग जोड्दै गर्दाखेरि मानसिक रूपमा भौतिक रूपमा पनि विद्यार्थीहरू अझ बढी नै त्यो हिसाबले पनि उहाँहरू हेल्दी हुनुहुन्छ। र साथसाथै चाहिँ जुन खेलले हामीले सिकाउने कुराहरू, जित्दाखेरि कसरी हामीले बिहेभ गर्ने, हार्दाखेरि कसरी बिहेभ गर्ने, जित कुन हिसाबले स्वीकार्ने, हार कुन हिसाबले स्वीकार्ने, त्यसलाई पनि हामीले शिक्षासँग जोड्दै जाँदाखेरि चाहिँ दीर्घकालीन रूपमा यो दुईवटा चाहिँ एक अर्कालाई कम्प्लिमेन्ट गर्ने चाहिँ क्षेत्रहरू हो। त्यसले गर्दा चाहिँ हामीले यसलाई चाहिँ फरक मन्त्रालय भन्दा पनि सँगै लानुपर्ने मन्त्रालयको हिसाबमा देखेर नै यसलाई चाहिँ एकै ठाउँमा ल्याउने निर्णय पनि भएको। अबको हामीले नयाँ कानुनहरू कति विधेयकको रूपमा अगाडि आइ पनि सकेको छ, विभिन्न समितिहरूमा छलफल पनि भइसकेको छ। तर अब हामीले नयाँ रूपमा कानुन ल्याउँदाखेरि चाहिँ अहिलेको लागि होइन, अबको 20-25 वर्षको लागि सोचेर कानुन ल्याउनुपर्छ। अझ त्योभन्दा पनि 40-50 वर्षको लागि नै पनि सोचेर कतिपय प्रावधानहरू राख्नुपर्ने हुन्छ। उदाहरणको लागि अब शिक्षा ऐन अहिले हामीले सोच्दै गर्दाखेरि अबको 50 वर्षपछि भनेको त एकदम एआईबाट, आइटीबाट सबैजनाले त्यो बाटोमा गइसक्नु भएको छ। आजको हाम्रो नेपालको कम्पेरिटिभ एडभान्टेज हामीले हेर्दाखेरि आजभन्दा 20 वर्ष अगाडि त्यस्तो थिएन, तर आज हेर्दाखेरि नेपालको एउटा साधारण विद्यार्थीसँग जुन सूचनाको एक्सेस, इन्फर्मेसनको एक्सेस जुन हुन्छ, त्यो अमेरिकाको एउटा एकदमै हार्वर्ड युनिभर्सिटीको विद्यार्थीसँग जुन इन्फर्मेसनको एक्सेस हुन्छ त्यो नै हाम्रो विद्यार्थीहरूसँग एक्सेस हुने हो। त्यसले गर्दाखेरि हामीले कम्पेरिटिभ एडभान्टेज हेऱ्यौँ भने 20 वर्ष अगाडि र आज हामी लगभग धेरै अगाडि आइसकेका छौँ। हामीले त्यो कम्पेरिटिभ एडभान्टेजलाई सोचेर त्यसलाई मध्यनजर गरेर अब नलेज भनेको अब समस्या हुँदैन, नलेज भनेको सबैको हात हातमा हुन्छ, एआई यति अगाडि बढिसकेको छ, इन्फर्मेसन सबैतिर छ। अब त्यो इन्फर्मेसनलाई भन्दा पनि कसरी सिकाउने, विद्यार्थीसँगको त्यो कनेक्सन कसरी गराउने खालको अब चाहिँ पछिको कुरा हामीले सोचेर चाहिँ अहिलेको कानुन बनाउनु पर्ने हुन्छ। अहिलेको कानुन आउँदाखेरि हामीले त्यत्रो पछिको सोचेर बनाएको छैन। अहिलेको हल्का समस्याहरू जे छ त्यसलाई समाधान गर्दै अगाडि बढेको छ, तर 50 वर्षपछिको कुरा चाहिँ हामीले सोचेको छैनौँ। म विद्यार्थी हुँदाखेरि मैले एउटा पढेको कुरा मलाई याद छ, हेल्थ एन्ड पपुलेसन भन्ने सब्जेक्ट थियो। त्यसमा चाहिँ 2001 को सेन्सस हामीलाई पढाउँथ्यो र नेपालको सबैभन्दा ठुलो समस्या के हो भन्दा पपुलेसन ग्रोथ भनेर पढाउँथ्यो, होइन। अनि त्यसपछि पपुलेसन ग्रोथ 2 करोड 32 लाख नेपालको पपुलेसन छ, अबको 20 वर्षमा त यो पपुलेसन यति धेरै हुन्छ कि नेपाललाई सबैभन्दा कठिन त्यो हुन्छ भनेर हामीलाई पढाएको थियो। तर अहिले हेर्दा त त्यो समस्या नै छैन, होइन। यो अहिलेको वर्ल्ड यस्तो अगाडि बढिसकेको छ कि आज देखेको समस्याहरू 20 वर्षपछि त्यो समस्या देखिँदैन, 20 वर्ष अगाडि देखेको समस्या आज त्यो समस्या देखिँदैन। त्यसले गर्दा चाहिँ हामीले एकदमै लङ टर्म सोचेर, दीर्घकालीन रूपमा सोचेर अहिलेको एआई र आइटीलाई पनि इन्क्लुड गरेर अहिलेको शिक्षा ऐन जुन चाहिँ पाइपलाइनमा छ त्यसलाई अझ अलिकति सुधार गरेर चाहिँ अगाडि ल्याउनु। सबैतिर राजनीतिकरण बन्द गरिनुपर्छ पहिलो कुरा। खेलकुद र शिक्षा क्षेत्रमा मात्र होइन, राष्ट्र स्वतन्त्र पार्टी सरकारमा आउँदै गर्दाखेरि पेसागत रूपमा जहाँ जहाँ पनि राजनीतिकरण भएर चाहिँ काम गर्न अगाडि भएको छ त्यो राजनीतिकरणलाई सुरुमा रोक्नुपर्छ। नेपालको खेलकुद क्षेत्र पनि धेरै राजनीतिकरण भएर चाहिँ अहिले बिग्रेको छ। नेपालको समस्या नै जहाँ राजनीति गर्नुपर्ने त्यहाँ राजनीति हुँदैन, जहाँ राजनीति नगर्नुपर्ने त्यहाँ राजनीति भइरहेको छ। अब खेलकुदमा राजनीति होइन, खेलकुदमा खेल्ने मान्छेहरू जाने हो, राजनीति गर्ने मान्छे चाहिँ जाने होइन। त्यही हिसाबले राष्ट्रिय खेलकुद परिषद अथवा खेलकुदसँग सम्बन्धित जति पनि अरू निकायहरू छ त्यो सबैमा चाहिँ त्यो क्षेत्रमा विज्ञता भएको, त्यो क्षेत्रको अनुभव भएका विज्ञहरूलाई चाहिँ हामीले सँगै राखेर अगाडि बढाउनेछौँ। अब हाम्रो एकदमै एउटा एकदमै महत्त्वपूर्ण योजना भनेको चाहिँ खेल क्षेत्रमा भएको राजनीतिकरणलाई चाहिँ रोक्ने हो। एन्फाको विवादलाई पनि, त्यो एन्फा पनि अहिले बिग्रेको भने राजनीतिकरण धेरै भएर हो। सुरुमा त्यो एन्फा र राजनीतिलाई दुइटालाई छुट्याउनुपर्छ र त्यही क्षेत्रको विज्ञहरूसँग सहकार्य गरेर हामी अगाडि।